हुन्छ, यहाँहरूलाई जय मसीह। अत्यन्तै खुसी लागेको छ पाँचथर इसाई समाजको आगामी ज्येष्ठमा हुन गइरहेको यो पाँचथर इसाई समाजको 25औँ महोत्सव मनाउने भन्ने कुराहरू सुन्न पाउँदाखेरि मलाई ज्यादा नै खुसी लागेको छ। परमेश्वरलाई महिमा होस्। परमेश्वरले पाँचथर इसाई समाजको सुरुवाती 2057 देखि परमेश्वरले सुरुवात गरेको मलाई महसुस छ। त्यति बेला पाँचथर इसाई समाज सुरु हुनुपर्छ भनेर त्यति बेलाका मण्डलीका अगुवाहरू थोरै सीमित अगुवाहरू थिए अनि सीमित मण्डलीहरू थिए। मलाई लाग्छ त्यति बेला 10 देखि लिएर 12वटा मण्डली झुन्डहरू थियो जस्तो मलाई लाग्छ। र एकदमै परमेश्वरले पाँचथर इसाई समाज सुरु हुनुपर्छ भन्ने कुरा परमेश्वरले अगुवाई गर्नुभयो, ताकि पाँचथरमा रहेका मण्डलीहरूको भलाइको लागि, उन्नतिको लागि, एकताको लागि, सामाजिकतामा रहेर परमेश्वरको महिमा राज्य विस्तार गर्नको निम्ति परमेश्वरले पाँचथर इसाई समाज गठन हुनुपर्छ, सञ्चालित हुनुपर्छ भन्ने कुरा एकाध अगुवाहरूमा परमेश्वरले अगुवाई गरेर त्यो प्रार्थना साथ सुरु भएको थियो। र 2057 सालमा चाहिँ तदर्थ समिति गठन गरिएको मलाई अहिले लाग्छ। र 2058देखि चाहिँ पूर्ण तौरले पाँचथर इसाई समाजको नियमहरू, नीतिहरू चाहिँ तयारी गरेर त्यसपछि 2058मा यसरी पाँचथर इसाई समाज गठन भएको थियो एउटा अधिवेशनद्वारा। अनि त्यो अधिवेशनले मलाई यसरी नै पाँचथर इसाई समाज समितिको अध्यक्षमा चयन भएको थियो। अनि त्यस पछाडि पाँचथर इसाई समाज गठन भएर समितिमा रहेर चाहिँ काम गर्ने अवसर परमेश्वरले दिनुभयो। र त्यति बेला धेरै विकट अवस्थाहरू थियो। त्यति बेला यातायातको सुविधा थिएन, टेलिफोनको कुनै पनि फोन मोबाइलको पनि सुविधा थिएन, नेटहरूको सुविधा थिएन। र त्यति बेला समाज एकताको लागि विभिन्न ठाउँहरूमा जाँदाखेरि मौवा, यासोक अनि लङरुपा, यसरी नै भालुचोकमा र यसरी भारापामा अनि यसरी दाङलेपामा अनि विभिन्न मण्डलीहरूमा हामीले बेला बेलामा इसाई एकताको सङ्गतिहरू हामीले सम्पन्न गरेका थियौँ। अनि बडा जोसिलोसँग थोरै भए तापनि राम्रोसँग त्यो सङ्गतिहरू हुँदै एकतामा मजबुत बन्दै हामी काम गर्न सकेका थियौँ। र यसरी पाँचथर इसाई समाजको निम्ति परमेश्वरले मलाई दुई पटकसम्म इसाई समाजको अध्यक्षतामा रहेर काम गर्ने मौका परमेश्वरले दिनुभयो र म एकदमै मलाई खुसी लागेको छ। र अहिले मैले सुन्दैछु लगभग 100भन्दा ज्यादा मण्डली त्यहाँ पाँचथर इसाई समाजमा आबद्ध छन्, दर्ता छन् भनेर मैले सुन्दाखेरि मलाई एकदमै गर्व लाग्दछ। र विशेष अब यो पाँचथर इसाई समाजको गठन भएको भर्खरै हिजो जस्तो लाग्छ, तर आज हिजो आज भन्दै यो 25औँ महोत्सवसम्म पुग्नलाई परमेश्वरले सहायता दिनुभएको छ, परमेश्वरले अगुवाई गर्नुभएको छ र एकदमै परमेश्वरलाई महिमा होस्। र म एकदमै धन्यवाद दिन चाहन्छु त्यस पछाडिका जति पनि पाँचथर इसाई समाजमा रहेर जो अध्यक्षता रहेर अनि समितिहरूले, टिमहरूले आजसम्म यसरी यहाँसम्म महोत्सवसम्म पुग्नको लागि अनि यसरी नै यहाँहरूले यहाँसम्म आइपुग्नको लागि परमेश्वरले यहाँहरूलाई साथ दिनुभएको छ। म यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। जति पनि अहिलेका वर्तमान समितिहरू हुनुहुन्छ अध्यक्षतामा रहेर, विशेष अहिलेका वर्तमान अध्यक्षज्यूहरू अनि विगतमा रहेका अध्यक्षज्यूहरू अनि सबै समिति टिमहरूलाई म एकदमै धन्यवाद र म बधाई शुभकामना म भन्न चाहन्छु हाम्रो पाँचथर इसाई समाजको यो 25औँ महोत्सवको अवसरमा। परमेश्वरलाई महिमा होस् र आगामी यो महोत्सव सम्पन्न गरेर यहाँहरूले आगामी स्वर्ण महोत्सवको लागि पनि अगाडि बढ्नको निम्ति परमेश्वरले अझै एकतामा बलियो भएर अझै धेरै मण्डलीहरू समाजमा आबद्ध भएर अगाडि बढ्नमा परमेश्वरले यहाँहरूलाई साथ दिउन्, परमेश्वरले आशिष गरून्, प्रशस्तमा परमेश्वरले अगुवाई गरून्। यही नै कामना यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु।
जय मसीह। म पास्टर इन्द्रबहादुर नेपाली र मेरो चर्चको नाम चाहिँ न्यू लाइफ एपोस्टोलिक चर्च हो। र मैले धेरै अगाडि पाँचथर इसाई समाजको अध्यक्ष दुई कार्यकाल मैले चलाएको हो। एकदमै धेरै दुःख थियो त्यतिखेर, गाडीको बाटो थिएन, गाडी थिएन, अनि एकदमै हिँडेर जानु पर्थ्यो। यहाँदेखि 5-6 घन्टा लगाएर हामीले हिँडेर जानु पर्थ्यो। एकदमै गाह्रो भएर पनि हामीले धेरै ठाउँमा गएर, च्याङथापुदेखि लिएर विभिन्न ठाउँमा गएर हामीले मिटिङहरू गऱ्यौँ। सफलता, एकदमै सफलता भयो। हाम्रो कार्यकालमा धेरै राम्रो राम्रो कामहरू गर्न हामीले सफल भयौँ। धेरै साथीभाइहरूसँग बसेर सबै साथीहरूले सेवा सङ्गतिमा, मिटिङमा एकदमै राम्रोसँगले सहयोग पुर्याउनुहुन्थ्यो र धेरै खुसी लागेको छ। अब पाँचथर इसाई समाज निरन्तर चलिरहेको कुरा हामीले थाहा पाएका छौँ र अब यसपालि अब 25औँ वर्ष पुरा गरेको एउटा जुब्ली तयार हुँदैछ। धेरै खुसी लाग्यो। अब जुब्ली सफलता भएको होस्, धेरै म शुभकामना भन्न चाहन्छु। सबै साथीहरू सक्रिय भएर अगाडि बढ्न सकेका हुन् भनिकन म घोषणा गर्दछु। प्रभुमा प्रार्थना गर्दछु।
सबैलाई जय मसीह। म पास्टर टिकाराज राई, अनि हाल चाहिँ पाँचथर क्रिस्चियन समाजको अध्यक्षको रूपमा काम गरिरहेको छु। यो पाँचथर क्रिस्चियन समाजको विगतको दिनलाई फर्केर हेर्दाखेरि एक प्रकारको उत्साह दिन छ, किनभने 2057 सालमा हामीले पाँचथर क्रिस्चियन समाजको सुरुवात गरेका थियौँ। 57 सालमा हामीले पहिलो भेला, मैले भन्दा फरक नपर्ला, मैले नि हाम्रो पास्टर पदमको अनि हाम्रो निक्सन थोमसहरूको सरसल्लाहमा मैले पहिलोचोटि पत्र काटेर चाहिँ अनि सबै प्रभुका प्रियजनलाई भेला गराएका थिएँ। र त्यो भेलाले चाहिँ एउटा तदर्थ समिति गठन गर्यो। अनि त्यो समयमा चाहिँ हामीसँग जम्मा हामी पाँचथर क्रिस्चियन समाजमा आबद्ध अथवा त्यो सुरु गर्दै गर्दा चाहिँ हामीसँग चाहिँ 12वटा मण्डली थियो, 12वटा मण्डली र झुन्ड थियो। अनि त्यसमा चाहिँ चारवटा चाहिँ मण्डली र झुन्ड चाहिँ आबद्धता थिएन। भनेपछि हामीसँग करिब 16वटा मण्डली र झुन्डहरू थियो त्यो समयमा। अनि पछिबाट त्यो पाँचथर क्रिस्चियन समाज चाहिँ पहिले चाहिँ पाँचथर इसाई समाज भनेर हामीले गठन गरेका थियौँ। अनि पाँचथर इसाई समाजको त्यतिको तदर्थ समिति चाहिँ हाम्रो पास्टर पदम थापाज्यूको नेतृत्वमा तदर्थ समिति गठन गरेका थियौँ। अनि उहाँको परिश्रम, उहाँको बलिदानीपूर्ण सेवा अनि सङ्घर्षले गर्दाखेरि उहाँहरूको टिमले एउटा विधान बनाएको थियो, पाँचथर क्रिस्चियन समाज अथवा पाँचथर इसाई समाजको विधान बनाएको थियो। अनि त्यो विधान बनिसकेपछि 2058 साल जेठ 27 गते पहिलो अधिवेशन भएको थियो। अनि त्यो पहिलो अधिवेशन हामीले गर्न सफल भएका थियौँ। अनि त्यो अधिवेशनमा फेरि पनि अध्यक्षको नेतृत्व जिम्मेवारी चाहिँ हामी हाम्रो अग्रज, हाम्रो आदरणीय हाम्रो पास्टर पदम थापाज्यू नै हुनुभएको कारणले गर्दा, उहाँलाई सबैको आशा उहाँ भएको कारणले गर्दाखेरि, अनि उहाँ चाहिँ अब विश्वासमा पनि पहिलो, सेवाकाईमा पनि पहिलो, परिपक्व भएको कारणले गर्दाखेरि सबै भेलाले चाहिँ उहाँलाई नै अध्यक्ष बनाउनुपर्छ भनेर चाहिँ उहाँ चाहिँ सर्वसम्मतबाट उहाँ चाहिँ अध्यक्षमा उहाँ चुनिनु भएको थियो। अनि त्यो समयमा चाहिँ दुई कार्यकाल थियो, के भन्छ, 2 वर्षको कार्यकाल थियो। अनि बाट दोस्रो कार्यकाल चाहिँ 2060 साल 12 महिना 9 गते चाहिँ दोस्रो अधिवेशन भएको थियो। त्यसैले चाहिँ फेरि दोस्रो कार्यकाल पनि हाम्रो पास्टर पदम थापाज्यूले नै निराशा हुँदै भए पनि उहाँले सम्हाल्नु भएको थियो। अनि उहाँको कार्यकालमा एकदम राम्रो भयो है। त्यो समयमा हेर्ने भने मण्डलीमा यातायातको सुविधा थिएन, अनि सञ्चारको सुविधा थिएन। त्यो समयमा हामीले आवा मात्रै गर्नु पाइन्थ्यो, आवा भन्थ्यो होइन, नेपाल दूरसञ्चार कार्यालय चाहिँ आवा राखेको थियो। फिदिममा आएर चाहिँ अर्को ठाउँमा आवा गर्नु पर्थ्यो है। अनि त्यो यातायात थिएन, खुट्टाले हिँडेर पैदल यात्रा गरेर चाहिँ विभिन्न जग्गामा हामी हिँडेर चाहिँ सेवकाई गर्नुभएको हामीले गरेका थियौँ त्यो समयमा। र अनि त्योभन्दा पछाडि हाम्रो तेस्रो कार्यकालमा हाम्रो पास्टर इन्द्र नेपाली आउनुभयो। उहाँले एक कार्यकाल गर्नुभयो। त्योभन्दा उहाँको कार्यकाल सकेपछि अनि त्योभन्दा पछाडि 2065 सालको अधिवेशनबाट फेरि हाम्रो एल्डर जोना राई आउनुभयो। उहाँको कार्यकाल सकेपछि फेरि होइन म चाहिँ पाँचौँ कार्यकाल है, छैटौँ कार्यकाल गरेँ। अनि सातौँ कार्यकालमा फेरि हाम्रो पास्टर इन्द्र नेपालीले सम्हाल्नुभयो। फेरि आठौँ कार्यकालमा फेरि मलाई नै चुन्नुभयो। नौौँ कार्यकालमा पनि मलाई नै चुन्नुभयो। अनि दसौँ म साह्रै थाकेपछि दसौँ कार्यकालमा फेरि हाम्रो एडविन भाइले, एडविन राईले उहाँले चाहिँ दसौँ कार्यकालको अध्यक्ष हुनुभयो। 11औँ अधिवेशनबाट चाहिँ फेरि मलाई नै अध्यक्ष दिनुभयो। र परमेश्वरलाई महिमा भएको होस् र परमेश्वरलाई धन्यवाद भएको होस्। र मेरै पालामा चाहिँ अहिले पाँचथर क्रिस्चियन समाजको 25औँ वर्ष पुगेको अवसरमा चाहिँ हामीले चाहिँ रजत महोत्सव सिल्भर जुब्ली चाहिँ यो आउने यही महिनाको जेठ 27 गते हामी मनाउन लागिरहेका छौँ। र यो समयमा हामी त्यो समयको हाम्रो टिमको अझै पनि म सम्झिन्छु। सुरुवातको समयमा 12वटा हाम्रो मण्डली र झुन्ड थियो। अब म नाम पनि भन्छु है, टोनीपट्टिमा इबिसी मण्डली थियो, मौमा ज्योति मण्डली थियो, हाँगोमा ज्योति मण्डली, ताङलेपामा इबिसी मण्डली थियो, भारापामा ज्योति मण्डली, फिदिम बप्तिस्ट मण्डली, खेदकमा इबिसी मण्डली, अमरपुर विश्वासी मण्डली, रवि विश्वासी मण्डली, गोपेटार इबिसी मण्डली, लुङरुपा माउन्ट सिनाई झुन्ड थियो, बेतेनी विश्वासी मण्डली, जम्मा 12वटा मण्डली त्यतिखेर थिए। है, त्यो चाहिँ सुरुवातमा त्यो 12वटा मण्डलीले भेला भएर चाहिँ त्यो चाहिँ हाम्रो के भन्छ पाँचथर इसाई समाजको गठन गरेको थियो। अनि आउने यो पाँचथर क्रिस्चियन समाज चाहिँ अनि एउटा नमुनाको रूपमा बन्न सकेको होस्, सबै मण्डलीलाई सम्हाल्न सक्ने एउटा अभिभावकको रूपमा गर्न सकेको होस्।
जय मसीह। मेरो नाम एल्डर जोना राई, एनबिसी गोपेटार मेरो घर भन्नुपर्दाखेरि चाहिँ 5-6 जिल्लाको समाजको नेतृत्व एक अवधि गर्दै गर्दाखेरि केही 5-6 जिल्लाभरिको मण्डलीहरूको एकता अनि सङ्गठितद्वारा 5-6 जिल्ला ख्रिस्टियन समाजको प्रतिनिधि स्थापना गरिएको अहिले 25 वर्ष हुनु लागिरहेको घडीमा हामी 5-6 जिल्लाभरिको मण्डलीहरू एकसाथ सबैको सहमतिद्वारा हामी 25औँ रजत महोत्सव मनाउने अवसरमा हामी अनि पुगिरहेको घडीमा जति 5-6 जिल्लाभरिको मण्डली समुदायहरू हामी एकसाथ भएर काम गर्दै आउँदाखेरि चाहिँ हामी एउटा एकताको अति नै अनि महत्त्व छ भन्ने कुराहरू महसुस भएको छ। र अनि 5-6 जिल्लामा हामीले अनि जिल्लाभरिको सबै मिलेर चाहिँ हामीले एउटा केही अनि राष्ट्र जिल्लाभरिको अनि कामहरू अनि समाजले गर्दै आउँदाखेरि मेरो अवधिभित्र 5-6 जिल्ला सदरमुकाममा हामीले एउटा बृहत् सुसमाचार कार्यहरू हामीले गरेका थियौँ। जिल्लाका पार्टी प्रतिनिधि, जिल्लाको प्रशासन, सिडिओ, प्रहरी कार्यालय, डिएसपीहरू, त्यहाँका सङ्घ संस्थाको अनि हाकिमहरू, बुद्धिजीवी, पार्टी प्रतिनिधि अनि सारा औपचारिक रूपमा उहाँले पत्र निमन्त्रणा गरेर हामीले जिल्ला विकास सहित मञ्चमा हामीले बृहत् कार्यक्रमहरू हामीले गरेका थियौँ। मेरो अनि छोटो भनाइमा हामीले सबै समेट्ने कुरो हुँदैन।
र अनि अझै थुप्रै छ र पनि अब मैले चाहिँ छोटकारीमा मेरो अनुभवहरू यति नै छ। हुन्छ, धन्यवाद।
जय मसीह, म सरिता तामाङ राई। मेरो मण्डलीको नाम फिदिम बप्तिस्ट मण्डली। म त्यहाँ सेवा गर्छु। अनि यो पाँचथर क्रिस्चियन समाजको 25औँ वर्षको उपलक्ष्यमा यो सिल्भर जुब्ली रजत महोत्सव कार्यक्रम सम्पन्न गर्न लागिराखेको खबर सुन्दाखेरि म अत्यन्तै खुसी भएको छु। मलाई अति नै हर्ष लागेको छ। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो विगत दिनहरूमा हाम्रो अग्रज्यूहरूको प्रार्थना, बलिदानीपूर्ण सेवाले गर्दाखेरि आज पाँचथर इसाई समाज यो अवस्थामा आएर यो उत्सव मनाउन लागेको खबर सुन्दाखेरि अति नै खुसी लागेको छ। अनि म पनि कुनै समय पाँचथर इसाई समाजमा आबद्ध भएर सेवा गर्ने अवसर पाएको थिएँ। यो अति नै हाम्रो लागि सेवा गर्नको लागि परमेश्वरले दिनुभएको एउटा सुन्दर अवसर थियो, एउटा राम्रो अवसर थियो। त्यसैले गर्दाखेरि पनि हामी अति नै गौरवान्वित छौँ। अनि हामीले 2077 साल पौष 22 गते हामीलाई 10औँ अधिवेशनले पाँचथर क्रिस्चियन समाजको समितिमा रहेर सेवा गर्ने अवसर दिनुभएको थियो हाम्रो अग्रज्यूहरूले। हामीले 2080 साल चैत्र 28 गतेको दिन हाम्रो पाँचथर क्रिस्चियन समाजलाई नेपाल क्रिस्चियन समाजमा आबद्धता गरेर हामीले नयाँ प्रमाणपत्रहरू पायौँ, दर्ताको एउटा अवसर पाइयो। यसो गर्दाखेरि चाहिँ हाम्रो समाज चाहिँ नेपाल क्रिस्चियन समाजमा आबद्ध भएर यसले काम गर्ने अवसर पायो, हामीले त्यो गर्न सक्यौँ। अनि त्यो समयमा हाम्रो थुप्रै जिल्लामा भएका मण्डलीहरूसँग हामीले भेटघाट गर्ने अवसर त पाएनौँ, तर विभिन्न ठाउँहरूमा भएका विभिन्न खालका प्राकृतिक विपत्तिहरूमा हामीले गएर उहाँहरूसँग प्रार्थना गर्ने, उहाँहरूसँग हामीले हात उमाल्ने गर्ने अवसर पनि हामीले पाएका थियौँ। त्यस पछाडि हामीले हाम्रो विविध कार्यले गर्दाखेरि हामीले फेरि 2080 साल चैत्र 11 गते 11औँ अधिवेशन गरेर हामीले फेरि पनि नयाँ कमिटीलाई यो कार्यभार सम्हाल्नका लागि हामीले जिम्मा दियौँ। त्यस पछाडि हामी विश्राम रह्यौँ। तर हाम्रो प्रार्थना, हाम्रो पुकारा चाहिँ सधैँभरि परमेश्वरमा रह्यो कि हाम्रो समाजले अझै पनि महत्त्वपूर्ण र एउटा असल कामहरू गरोस् भनेर हाम्रो प्रार्थना रह्यो। र यो समयमा चाहिँ यो सिल्भर जुब्ली सँगसँगै उहाँहरूले अधिवेशन गर्न लागिराख्नु भएको हामीले सुनिराखेका छौँ र यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि हाम्रो सिल्भर जुब्ली कार्यक्रम एकदमै आशिषमय रूपमा सम्पन्न हुन सकोस् भनेर पनि हामी परमेश्वरमा प्रार्थना गर्दछौँ। धन्यवाद।
हरू सबैमा जय मसीह अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। यति बेला पाँचथर जिल्ला इसाई समाजको सिल्भर जुब्ली मनाउने 25औँ यो वर्षगाँठ मनाउने यो अवसरमा हरेक पाँचथर जिल्ला इसाई समाजका संस्थापकको रूपमा रहनुहुने सम्पूर्णलाई, अग्रजहरूलाई पाँचथर जिल्ला इसाई समाज चाहिँ 2057 सालमा फिदिम ब्याप्टिस्ट मण्डली गढीबाट सुरु भएको हो र त्यहाँ चाहिँ त्योभन्दा पहिला हामीले धेरै अगुवाहरूसँगको भेटघाटमा इसाई समाजको आवश्यकता महसुस गऱ्यौँ। झापा जिल्ला इसाई समाज र अन्य क्षेत्रहरूमा, जिल्लाहरूमा जिल्ला इसाई समाजको गठन हुँदै आएको कुरा हामीले यदाकदा सुन्यौँ र इसाई समाजको के अरे गठन हुनुको तात्पर्यता हामीले महसुस गऱ्यौँ। अब त्यो चाहिँ के थियो भन्दाखेरिमा एउटा मण्डलीले अर्को मण्डलीको विश्वासीहरू फकाइ फुस्लाइ गरेर एकअर्कामा प्रलोभन देखाएर चाहिँ लाने ल्याउने हुँदथ्यो। त्यो कुराले चाहिँ मण्डली समाजलाई, मण्डलीलाई ठुलो सद्भावबाट वञ्चित भएको, सहिष्णुता सद्भाव भन्ने कुराको ठिक विपरीत क्रियाकलाप भइरहेको महसुस भएर हामीले जिल्ला इसाई समाजको आवश्यकता महसुस गऱ्यौँ। यो इसाई समाज, हाम्रो पाँचथर जिल्ला इसाई समाजलाई हामीले सुरुवात गर्दा सजिलो थिएन। आफ्नो खल्तीको के अरे स्रोतबाट हामीले सुरुवात गऱ्यौँ। 200-400 200-400 गरेर हामीले सुरुवात गऱ्यौँ, खर्चपातको व्यवस्थापन गऱ्यौँ। अनि हुँदै आएर पछिबाट विभिन्न स्रोत साधनको व्यवस्थापनहरू हुँदै गयो र हुँदै आउने क्रममा बीचमा हामीले सामाजिक कामहरू गऱ्यौँ। के अरे पाँचथर जिल्ला कारागारमा हामीले हिल ट्याङ्कहरू, पानी ट्याङ्कहरू चाहिँ त्यहाँ बन्दीहरूलाई वितरण गर्ने कामहरू गऱ्यौँ। र त्यति बेलाको अवस्थामा त्यस्तो खासै सजिलो थिएन, हामी पनि गऱ्यौँ। त्यति मात्रै नभएर हस्पिटलमा बिरामीहरूलाई फलफुल वितरण गर्ने कार्यहरू गऱ्यौँ अनि बाइबल वितरण गर्ने कामहरू पनि गऱ्यौँ। र त्यसरी नै पाँचथर जिल्ला कमिटीहरूको एउटा युनिटी एकदमै राम्रो थियो, सक्रिय थियो। धेरै छ हामीले भन्नुपर्दा। अब एक समयको एउटा सानो घटना मेरो जीवनमा घटेको घटना म भन्न चाहन्छु। हामीले हिँडेरै मिटिङमा जानु परेको थियो एकचोटि यासोकमा गएर फर्किने क्रममा तलबाट सामसाममा हिँडेर फिदिममा आइपुग्दा 12 बजेको थियो रातिको। त्यति बेला पास्टर टङ्क ओझा र म मात्रै हिँडेर आएको जस्तो लाग्छ, अरू कता कता कसरी जानुभयो आउनुभयो त्यो सबै कुरा याद भएन। मिटिङबाट छुटेपछि आएर आउँदाखेरिमा बाटोमा भोकले प्याक प्याक भएर किनी खाने एउटा ठाउँ पनि पाएनौँ हामीले। अनि 12 बजे रातमा उहाँको डेरामा आइपुगेर राति बासी भात खाएको इतिहासहरू छ, त्यो घटनाक्रमहरू छ। यी कुराहरूलाई सम्झिँदा यति बेला एउटा अचम्म उदेक लाग्दो एउटा कथा जस्तो मात्रै हुन्छ होइन अहिले वर्तमानका हाम्रा के अरे पुस्ताहरूको लागि। र जे होस् एकदम दुःखले स्थापना गरेर ल्याएको, सञ्चालन गर्दै ल्याएको एउटा इतिहास बोकेको समाज हो हाम्रो पाँचथर जिल्ला इसाई समाज। र त्यसो हुँदा अब वर्तमानमा अहिले रहनुहुने जति पनि हाम्रा समितिहरू हुनुहुन्छ, समितिहरूले यो इतिहासलाई कायम गर्दै इतिहासलाई नभुलिकन चुस्त दुरुस्त प्रकारले इतिहास लेखन गरेर के अरे अगाडि बढोस् भन्ने र यो 25औं वर्षगाँठ मनाउँदै गर्दा एकदम खुसीको कुरा पनि छ। र हामीले पनि नेतृत्व पङ्क्तिमा रहेर काम गरेका हौँ। म एकचोटि उपाध्यक्ष पनि भएँ र अहिले र धेरै समयसम्म सल्लाहकारको रूपमा पनि भएर मैले सेवकाई गरेँ, सहयोग गरेँ यो के अरे समाजलाई र यहाँसम्म आइएको छ। म विशेष यो अब 25औं वर्षगाँठ मनाइरहँदा पाँचथर जिल्ला इसाई समाजका वर्तमान कमिटी र आउने जुन कमिटीलाई अग्रिम बधाई शुभकामना व्यक्त गर्दै मेरो यो छोटो भनाइलाई म यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद।
जय मसीह। म पास्टर धीरेन लिम्बू, ज्योति चर्च फिदिम 1 र हाल अहिले म पाँचथर जिल्ला इसाई समाजको सचिवको रूपमा काम गरिरहेको छु। र म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, कारण हामीले अहिले यही मिति 2083 साल जेठ महिनाको 27 गते पाँचथर जिल्ला इसाई समाज 25औं वर्ष पुरा गरेको अवसरमा सिल्भर जुब्ली मनाउन पाइरहेका छौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। हामी इन्टायर सबै टिम मिलेर यो अभूतपूर्व कार्यक्रममा सहभागी हुने मौका परमेश्वरले जुराइदिनु भएको छ। म यतिखेर सम्झन चाहन्छु, विगत दिनहरूमा आजभन्दा 25औं वर्ष अगाडि हाम्रा अग्रजहरूले हाम्रो सबै क्रिस्चियन समुदायलाई समेट्ने गरी एउटा जिल्ला इसाई समाजको परिकल्पना गर्नुभयो र उहाँहरूले जुन यो ऐतिहासिक काम सुरु गर्नुभयो र आज सुरु भएको 25औं वर्ष पुरा गरेको अवसरमा हामी यसरी हामी जोडिँदै गर्दा र हामीले सबैजनासँग मिलेर यसरी यो रजत वर्ष महोत्सवलाई रजत वर्ष महोत्सव चाहिँ हामीले यसरी मनाउन पाउँदा अत्यन्तै खुसी छौँ। हामी यतिखेर सम्झन्छौँ हाम्रा सबै पाँचथर जिल्लामा छरिनुभएका विभिन्न सम्प्रदायका क्रिस्चियन हाम्रो अगुवाजनहरू सबैजनाको प्रार्थना आज साकार हुन लागेको छ र हामीले अपेक्षा गरेका छौँ। तपाईहरूको अभूतपूर्व उपस्थितिको निम्ति पनि म धन्यवाद दिन चाहन्छु र विभिन्न पालिकाहरूबाट, टोलहरूबाट, विभिन्न मण्डलीहरूबाट सहयोग गरेर यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति तपाईहरुले जुन अहम भूमिका निभाउनु भएको छ, त्यो तपाईहरुले गर्नुभएको यो योगदानको कदर चाहिँ परमेश्वर स्वयंले तपाईहरुको जीवनमा आशिषको रूपमा प्राप्त गर्नुहुनेछ। र हाम्रो अगुवाहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र आउँदा दिनहरूमा पनि यो हामी सबैको क्रिस्चियनहरू, हामी सबैको साझा संस्था पाँस्ता जिल्ला इसाई समाजलाई सबैजनाले माया गरौँ, यसलाई आफ्नो अपनत्वमा राखौँ। हामी सबैजनाको एउटा साझा हाम्रो क्रिस्चियनहरूको संस्थालाई सबैजना मिलेर हामी कोही पनि नछुटौँ। र तपाईहरू उत्साहपूर्वक सहभागिता हुनुभएको निम्ति पनि म धन्यवाद दिन चाहन्छु र अपेक्षा गर्छौँ आउँदो वर्षहरूमा पनि पाँस्ता जिल्ला इसाई समाजले धेरै काम गर्न सकेको छैन होला, तर हामी अब निरन्तर तपाईहरूको साथ सहयोग, तपाईहरूको प्रार्थनाको कारण आउँदो दिनमा पनि जिल्ला इसाई समाजबाट अगाडि बढ्ने, जिल्लालाई एकताबद्ध बनाएर हाम्रो साझा संस्थाको रूपमा हाम्रो साझा एजेन्डाहरूलाई अगाडि बढाउनको निम्ति पनि पाँस्ता इसाई समाज, जिल्ला इसाई समाज कटिबद्ध भएको कुरा पनि म तपाईहरूलाई दोहोर्‍याउन चाहन्छु। भव्य अनि सभ्य तरिकाले सम्पन्न हुन लागेको खबर पाउँदा खुसी साथै अत्यन्तै खुसी भएको मैले महसुस गरेको छु र सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद। जय मसीह।